अन्तर्राष्ट्रिय फुटबलको एउटा नियम छिट्टै परिवर्तन हुने भएको छ। इन्टरनेसनल फुटबल एसोसिएसन बोर्डले परिवर्तित नियमलाई अनुमोदन समेत गरिसकेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। खेलका क्रममा गोलरक्षकले निर्धारित भन्दा बढी समयसम्म बल आफ्नो नियन्त्रणमा राखे विपक्षी टोलीलाई कर्नर प्रहारको अवसर दिने गरी नियम परिवर्तन गर्न लागि हो। परिवर्तित नियम अनुसार कुनै पनि टोलीका गोलरक्षकले 8 सेकेन्ड भन्दा बढी समय बल आफ्नो नियन्त्रणमा राख्न पाउने छैन। लामो समयको छलफलपछि यस्तो नियम बनाइएको जनाइएको छ। यो नयाँ नियम निकट भविष्यमा आयोजना हुने फिफा क्लब विश्वकपदेखि लागू हुनेछ। फिफा क्लब विश्वकपको आगामी संस्करण जुनमा आयोजना हुँदैछ। क्लब विश्वकपमा सफल परीक्षणपछि यो नियम आगामी सिजनको अन्तर्राष्ट्रिय प्रतियोगिता र घरेलु प्रतियोगिताहरूमा पनि लागू गरिने समाचारमा जनाइएको छ। गोलरक्षकले समय खेर फाल्न बढीभन्दा बढी समय बल आफ्नो नियन्त्रणमा राख्ने परम्परा बढ्दै गएकोले खेललाई निष्पक्ष बनाउन यस्तो नियम तयार पारिएको जनाइएको छ। अबको नियम अनुसार गोलरक्षकले 6 सेकेन्डभन्दा बढी समय बल नियन्त्रणमा राखेमा रेफ्रीले विपक्षी टोलीलाई अप्रत्यक्ष फ्रीकिक प्रहारको अवसर दिन सक्छन्। इन्टरनेसनल फुटबल एसोसिएसन बोर्डले नयाँ नियम लागू भएपछि खेललाई निष्पक्ष बनाउन निकै मद्दत पुग्ने विश्वास व्यक्त गरेको छ। तर यो नियममा निकै विवाद पनि देखिँदै आएको छ। यो नियम इङ्ल्यान्डको दोस्रो श्रेणीको युवा प्रिमियर लिगमा परीक्षण गरिएको थियो। इटाली र माल्टामा आयोजना भएका सामान्य प्रतियोगिताहरूमा पनि यो नियमको परीक्षण गरिएको बोर्डले जनाएको छ।